नमस्ते, आजको भिडियोमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको जुन यो विवादित कम्पनी रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ निष्कासन भएको छ हैन। अब यो आइपिओ निष्कासन भइसके पछाडि यो आइपिओमा हामीले अप्लाई गर्ने कि नगर्ने हैन, यो कस्तो किसिमको कम्पनी हो, यदि हामीले भोलि चाहिँ यो कम्पनीमा लगानी गरिहाल्यो भने भोलि हाम्रो लगानी चाहिँ के हुने त, भोलि हामीलाई प्रोफिट होला कि नहोला, अनि यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिसके पछाडि त्यो पैसालाई चाहिँ कुन ठाउँमा गएर लगानी गर्दैछ, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। तपाईको लाइक र सब्सक्राइबरले हामीलाई चाहिँ थप हौसला मिल्नेछ। अब यो कम्पनीले चाहिँ 820 रुपियाँ चाहिँ कसरी तोकियो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने बुक बिल्डिङ विधि मार्फत तोकिएको हो हैन। अब यसले चाहिँ टोटल निष्कासन गर्न अनुमति पाएको भने चाहिँ 19,26,600 किता चाहिँ आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डबाट यो कम्पनीले चाहिँ अनुमति पाएको थियो, जसमा चाहिँ बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ बिक्री गर्ने कम्पनीले चाहिँ निष्कासित सेयरको 40% हिस्सा भनेको संस्थागत लगानीकर्तालाई चाहिँ छुट्याउनु पर्दछ हैन। सो सेयरको लकिन अवधि पनि 6 महिना चाहिँ राखिएको छ, जो योग्य संस्थागत लगानीकर्ताले 6 महिनासम्म बेच्न नपाउने प्रावधान छ। यो कम्पनीले पहिलो चरणमा योग्य संस्थागत लगानीकर्ताको लागि चाहिँ निष्कासित सेयरको जो चाहिँ 19 लाख यसले निष्कासन गर्न अनुमति पाएको थियो त्यसको 40%ले हुन आउने 7,70,640 किता चाहिँ सेयरको प्रति किता सेयरको मूल्य अब यसको चाहिँ रेन्ज तोकिदिएको हुन्छ 608 रुपियाँदेखि 912 रुपियाँसम्म बिक्री मूल्य चाहिँ सीमा कायम गरेर बोल कबुल अर्थात् बिड प्राइस चाहिँ तोकिदिएको थियो हैन। अब त्यसमा चाहिँ अधिकांश संस्थागत लगानीकर्ताले चाहिँ 912 रुपियाँ चाहिँ बिड गरे हैन, 912 रुपियाँमा चाहिँ किन्न तयार भए अनि सबैले पनि पाएनन् है, सबैले पाएको चाहिँ होइन हैन, जसले जसले धेरै प्राइस राखेका थिए तिनीहरूले मात्रै 912मा कम्पनीको चाहिँ 912मा यो कम्पनीको सेयर पाए। त्यसपछि जुन यो चाहिँ धितोपत्रको नियमावली छ चाहिँ बुक बिल्डिङ निर्देशिका 2077 को दफा 13 को उपदफा 1 बमोजिमको बोल कबुल प्रणाली मार्फत निवेदन दिने योग्य संस्थागत लगानीकर्तालाई चाहिँ 7,70,640 किता सेयर चाहिँ 2080 10 महिना 14 गते नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा बाँडफाँड गर्दा कटअफ मूल्य 912 निर्धारण भएको र सोही निर्देशिकाको दफा 14 है, सोही निर्देशिकाको दफा 14 मा भएको व्यवस्था बमोजिम कटअफ मूल्यको 10% छुट दिँदा कायम हुन आउने प्रति सेयर मूल्य भनेको 820 रुपैयाँ 80 पैसाका दरले चाहिँ दरखास्त साथ 100% भुक्तान माग गरिएको भन्यो। 912 रुपियाँ कटअफ मूल्य तोकिसके पछाडि 10%ले डिस्काउन्ट गर्दाखेरि 820 रुपियाँ चाहिँ प्रति किता यो कम्पनीको चाहिँ आइपिओ चाहिँ तोकिएको हो हैन। अब जसको लगानी फिर्ता हुने अवधि भनेको चाहिँ 6 वर्ष रहेछ भने डिस्काउन्टमा फिर्ता हुने अवधि भनेको 10 वर्ष लाग्दो रहेछ है। अब यसको सामासहित फिर्ता हुने अवधि भनेको 6 वर्षमा फिर्ता हुन्छ, डिस्काउन्टमा चाहिँ 10 वर्ष लाग्ने भनिएको छ कम्पनीको हैन। यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको यो रिलायन्स स्पिनिङ मिल भनेको चाहिँ धागो उत्पादन गर्ने कम्पनी हो। यसले चाहिँ विभिन्न किसिमका चाहिँ विभिन्न ब्रान्डका धागो उत्पादन गरिरहेछ यो कम्पनीले हैन। धागो उत्पादन गरेर विभिन्न देशहरूमा यो कम्पनीले चाहिँ धागो एक्सपोर्ट गरेर यो कम्पनीले पैसा कमाइरहेछ हैन। अब जस्तो इन्डियामा हैन, इन्डियाका विभिन्न ठाउँहरूमा हैन, अब दिल्ली भयो यो हैन, कोलकाता भयो, यो विभिन्न ठाउँहरूमा यसले चाहिँ दिल्लीको विभिन्न कम्पनीहरूमा धागो एक्सपोर्ट गर्छ। त्यसै गरेर यो कम्पनीले टर्कीमा भयो हैन, अनि युकेमा, अनि Vietnam, Canada, Kenya, Portugal, Spain, Brazil, Cambodia र बङ्गलादेशमा यो 11वटा देशमा यो कम्पनीले चाहिँ धागो उत्पादन गरेर एक्सपोर्ट गरिरहेछ। त्यहाँबाट यो कम्पनीले पैसा कमाइरहेछ हैन। यदि तपाईँले यो कम्पनीमा चाहिँ आइपिओ भर्नुभयो भने भोलि चाहिँ यो कम्पनीमा चाहिँ लङ सर्ट टर्मको लागि त तपाईँहरूलाई राम्रै होला, बेनिफिटै हुन्छ हैन। अब लङ टर्मको लागि हेर्ने हो भने भोलि यो कम्पनीमा चाहिँ ती कम्पनीहरूले चाहिँ धागो लिइदिएन हैन, यसले एक्सपोर्ट गर्न सकेन भने ती कम्पनीको धागो चाहिँ यहाँ नेपालमा चाहिँ खपत हुने सम्भावना एकदमै कम छ हैन। त्यत्रो उत्पादन गर्छ, यत्र 9-9 10-10 देशमा धागो एक्सपोर्ट गर्ने कम्पनीले चाहिँ त्यो सबै बन्द भयो भने नेपालमा त्यत्रो खपत त हुँदैन, त्यसपछि कम्पनी चाहिँ डुब्न सक्छ। त्यो बेलामा तपाईँले ध्यान दिनुपर्ने कुरो रह्यो है। अब यो कम्पनीको जारी पुँजी भनेको 1 अर्ब 90 करोड हो यो कम्पनीको जारी पुँजी हैन, चुक्ता पुँजी भयो। यसले चाहिँ निष्कासन गरेको जम्मा चाहिँ 10.14% मात्रै यसले चाहिँ निष्कासन गरेको हो हैन, आइपिओ निष्कासन। अब जसमध्ये 90% भने प्रमोटरकै सेयर रहने भयो भने 10.14% भने पब्लिकको हिस्सा मात्र रहने भयो यसमा हैन। अब यसमा स्पेसल अप्लाई गर्न मिल्ने भनेको चाहिँ वैदेशिक रोजगार रहे नेपालीले मात्रै यसमा अप्लाई गर्न पाउने हो है, अहिले जेनरल पब्लिकले चाहिँ होइन हैन। यसले टोटल निष्कासन गर्नु भने 11,55,960 किता यसले चाहिँ निष्कासन अनुमति पाएको छ हैन। अब जसमध्येमा 10%ले हुन आउने 1,15,000 596 किता यसले निष्कासन गर्न अनुमति पाएको छ। भने अहिलेसम्म यसको अप्लाई कति भयो यहाँ भनेपछि 264 जनाले 15,310 किताको लागि चाहिँ आवेदन दिइसकेको छ है अहिलेसम्म चाहिँ होइन। भनेपछि अब आइपिओ चाहिँ वैदेशिकतर्फ चाहिँ जो ओभर सब्सक्राइब हुने नै देखियो होइन, सबैले अप्लाई गर्ने नै देखियो। यहाँ अहिले पनि 264 जनाले 15,000 किताको लागि आवेदन दिइसकेको छ भने बेलुकासम्म त अझै धेरैले चाहिँ आवेदन दिइसक्नुहुनेछ होइन। अब कति किता आवेदन दिने भन्ने सम्बन्धमा न्यूनतम भनेको 50 किता दिन मिल्यो भने अधिकतम भनेको 20,000 कितासम्म पनि दिन मिल्छ होइन। अब तपाईँले 20,000 किता दियो भने पनि तपाईँलाई 20,000 किता पर्ने होइन। तपाईँ न्यूनतम 50 दियो भने इनफ हुन्छ। तपाईँले 50 किता आवेदन दिनुको लागि पनि 820 रुपियाँको दरले हामीले अप्लाई गर्नुपर्ने छ। एक किताको 820 रुपियाँ परिरहेको भने तपाईँले चाहिँ टोटल लगानी भनेको 41,040 रुपियाँ तपाईँको लगानी लाग्नेछ 50 किता अप्लाई गर्नुको लागि है। अब यो कम्पनी वित्तीय विवरण पनि यहाँ हेर्ने हो भने प्रति सेयर नेटवर्थ अहिले चाहिँ 82-83को अपरिष्कृत विवरणमा चाहिँ 254 रुपियाँ छ यसको नेटवर्थ होइन। अनि त्यसै गरेर यसको चाहिँ इपिएस भनेको 15 रुपियाँ 84 पैसा कम्पनीको इपिएस छ होइन। अब यही वित्तीय विवरण आधारमा ओपनिङ रेन्ज हेर्ने हो भने यसको ओपनिङ रेन्ज एकदमै राम्रो देखिने भयो होइन। अब ओपनिङ रेन्ज पनि यो कम्पनीको चाहिँ 282 रुपियाँ 5 पैसादेखि 726 रुपियाँ चाहिँ यो कम्पनी ओपनिङ हुने भयो होइन। हामीले चाहिँ 820 रुपियाँ हालेर आइपिओ किन्ने भयौँ होइन। अब फेस भ्यालु चाहिँ यसको 100 रुपियाँ नै हुन्छ है, 100 रुपियाँ यसको फेस भ्यालु हुन्छ। 820 रुपियाँ 80 पैसा हामीले चाहिँ प्रत्येक किताबले अप्लाई गरिसके पछाडि यसको ओपनिङ हुने भनेको 726 रुपियाँ 15 पैसामा चाहिँ यो कम्पनी ओपनिङ हुने भयो होइन। अब यहाँ 726 रुपियाँ ओपनिङ भइसके पछाडि अब फाइदा होला कि घाटा होला भन्ने सम्बन्धमा घाटा चाहिँ हुँदैन होइन। अब तपाईँले चाहिँ 820 रुपियाँ हालेर 726 रुपियाँ तपाईँले बेच्ने कुरो त आउँदैन होइन। तपाईँहरू चाहिँ 10-10 किताका दरले भए पनि सर्किट त लगाउनुहुन्छ पक्कै पनि होइन। अब जति तपाईँले एक्सपेक्ट गर्नुभयो त्यति प्रफिट त नहोला होइन, तर चाहिँ घाटा पनि हुँदैन है। तपाईँले अप्लाई गर्नु पनि घाटै हुने खालको चाहिँ छैन। अब तपाईँ चाहिँ 820 रुपियाँ हालिसके पछाडि 726मा पक्कै पनि बेच्नुहुन्न होइन, त्योभन्दा धेरै पुगेपछि मात्रै बेच्ने हो होइन। अब बजारमा चाहिँ डिमान्ड मात्रै बढ्यो, सप्लाई आएन भने त मार्केट त्यसै बढ्ने हो होइन। सप्लाई आउनु भयो क्या सबभन्दा ठुलो कुरो होइन। सप्लाई आएन भने मजाले यसको चाहिँ मार्केट बढ्ने नै देखियो होइन। अब त्यसपछि यसको चाहिँ यहाँ सञ्चित मुनाफा पनि हेरौँ। सञ्चित मुनाफा 5 अर्ब यहाँ सञ्चित मुनाफा पनि छ है यसको पैसा। यो चाहिँ सञ्चित मुनाफामा पनि एकदमै ठुलो पैसा एमाउन्ट राखेको रहेछ यसले होइन। अब तपाईँले चाहिँ आइपिओ निष्कासन गरेर विद्युत बकेको त पैसा तिर्ने हो कि भन्ने तपाईँलाई लागिरहेको होला होइन। विद्युत बकेको पैसा तिर्नलाई त यहाँ सञ्चित मुनाफा 5 अर्ब पैसा लिएर राखेको छ, यहाँबाट पनि तिर्न सक्छ होइन। अब यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिसके पछाडि यो पैसा चाहिँ कहाँ खर्च गरिरहेछ, कुन ठाउँमा लगानी गर्दैछ भन्ने तपाईँहरूलाई यो जिज्ञासा भएको हुनसक्छ होइन। अब यसले चाहिँ लगानी कहाँ गरिरहेछ भने चाहिँ यहाँ पहिलो चाहिँ कटन यार्ड, पोलिस्टर कटन यार्डको उत्पादन क्षमता वृद्धि गर्नको लागि अत्याधुनिक मेसिन उपकरण चाहिँ किन्ने भयो होइन। आयातलाई प्रतिस्थापन गर्नको लागि यो कम्पनीले चाहिँ यी किसिमका मेसिन किनिरहेछ होइन। यो मेसिन अर्थात् उपकरण किन्नको लागि कम्पनीले ठुलो पैसा खर्च गर्दैछ होइन। 1 अर्ब 16 करोड 40 लाख रुपियाँ यहाँ खर्च गर्दैछ है। विभिन्न ठाउँमा यसले चाहिँ आफ्नो क्षमता विस्तार गर्नको लागि, आफ्नो कम्पनी चाहिँ विस्तार गर्नको लागि, अहिले परियोजना विस्तारको लागि जग्गा खरिद गर्दैछ। त्यहाँ पनि ठुलो एमाउन्ट यसले खर्च गर्छ, 11 करोड रुपियाँ यहाँ पनि खर्च गर्दैछ होइन। त्यसै गरेर परियोजना विस्तारको लागि खरिद गरेको जग्गामा चाहिँ भवन निर्माण गर्ने। अब यहाँ त परियोजना विस्तारको लागि जग्गा त खरिद गर्नु पर्यो होइन। अब त्यहाँ खरिद गरिसके पछाडि त्यहाँ गर्दा उद्योग पनि खोल्नु पर्यो, भवन पनि बनाउनु पर्यो होइन। त्यही भएर भवन बनाउनको लागि पनि यसले ठुलो एमाउन्ट खर्च गर्दैछ, 37 करोड रुपियाँ यहाँ खर्च गर्दैछ। टोटल यो कम्पनीले 1 अर्ब 65 करोड 16 लाख रुपियाँ चाहिँ यो परियोजना विस्तार गर्नुको लागि, भवन निर्माण गर्नुको लागि, अत्याधुनिक मेसिन खरिद गर्नुको लागि, आयातलाई प्रतिस्थापन गर्नुको लागि कम्पनीले चाहिँ यसरी तपाईँ 1 अर्ब 65 करोड 16 लाख 35 हजार रुपियाँ यहाँ खर्च गर्दैछ भनेपछि यसको चाहिँ जोस भविष्यमा यसले चाहिँ योजना चाहिँ राम्रो बनाएको छ होइन। अब भोलि त्यो धागो चाहिँ उत्पादन भएको धागो चाहिँ एक्सपोर्ट गर्न सकेन होइन भने मात्रै घाटा हुने हो, त्यसरी घाटै हुने खालको चाहिँ रहन्छ होइन। अब वित्तीय विवरण हेर्दाखेरि अब यो कम्पनीको आइपिओमा आवेदन दिने टाइम भनेको आज 22 गतेदेखि 25 गतेसम्म यसको टाइम छ होइन। तपाईँले त्यो टाइमभित्र अप्लाई गर्न सक्नुहोला। यो प्रतिकिता सेयर मूल्य भनेको यसको चाहिँ फेस भ्यालु 100 रुपियाँ नै रहेछ होइन। 820 रुपियाँ हाले पनि तपाईँहरूले चाहिँ 820 रुपियाँ नै हुने होइन। यसको फेस भ्यालु भने 100 रुपियाँ, भोलि रिटर्न लिने बेलामा, डिभिडेन्ड लिने बेलामा चाहिँ 100 रुपियाँको दरले नै रिटर्न पाइने हो होइन। अब यसको एक्चुअल प्राइस भनेको यसको नेटवर्थ भनेको 210 रुपियाँ छ, एक्चुअल प्राइस 210 रुपियाँ हो। 210 रुपियाँको सेयरलाई हामीले चाहिँ 820 रुपियाँ हालिरहेको छौँ, जो चाहिँ संस्थागत योग्य लगानीकर्ताहरूले चाहिँ बिड मूल्य तोकिएको थियो, त्यसको 10% डिस्काउन्ट गरिसकेपछि 820 रुपियाँमा हामीले चाहिँ यो कम्पनीको आइपिओ पाइरहेको छौँ होइन। अब तपाईँले भर्ने या नभर्ने तपाईँ आफ्नै डिसिजन हुनेछ। अब मैले चाहिँ यो कम्पनी आइपिओ नभर्ने निर्णय गरेँ होइन, महँगो भयो, मैले चाहिँ यो आइपिओ भर्दिनँ, तपाईँहरू आफ्नो तरिकाले गर्नु होला, भर्ने मनमा भर्नु होला, नभर्ने भए नभर्नु होला।
यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेछ भने एक लाइक अवश्य गरिदिनु। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।